प्रसाद भट्ट, परसाई, देवेन्द्र परसाई यिनीहरू त हत्यारा हुन् नि त। मलाई शङ्का कस्तो भने माथि भन्दा नि जिल्लामा भन्दा नि जुन सुक्खड पुलिस चौकी छ नि उहाँमाथि शङ्का हो कि सबभन्दा ठुलो सरको मृत्यु हुनुको सबभन्दा ठुलो कारण लेनदेन हो हैन।
आफ्नो पेटको न्याय गरिरहेछन् यिनीहरू। कोही बालुवाटारको जग्गा खाएर न्याय लिइरहेछन् है, कोही चाहिँ हेलिकप्टर चार्टर गरेर जन्मदिन मनाउनमा व्यस्त छन् भने यदि सत्तामा दम, इथिक्स र नैतिकता छ भने यी अपराधीहरूलाई गिरफ्तार गरून् न, यिनीहरूले एरेस्ट गरून् न, बलात्कारीहरूलाई, निर्मला पन्तका बलात्कारीलाई गिरफ्तार गर्नु पर्यो, कृष्ण भुसाल सरको चाहिँ अपराधीहरूलाई छोप्नु पर्यो क्या। यो त देशैभरिको पीडा हो नि त। मान्छेका मुखमा एक सिट छ्यापिएका छन्, नाबालिका बलात्कारीहरू मारिएकै छन्। अरू युवाहरू भनिराख्नु भएको छ कि प्रहरी प्रशासनले राम्रोसँग अनुसन्धान गरिदिएन, रिपोर्ट गलत बुझाइयो।
50 लाखको हिसाबै आएन के मलाई हैन। त्यो पैसा अब दिन पनि सरलाई मारेपछि दिन नि नपर्ने त्यस्तो भनेर भट्ट सरसितै धेरै कुराहरू लेनदेन हुन्थ्यो। प्रहरीले के भन्छ भने हामीले हत्या हुनु पनि भन्न सक्दैनौँ, एक्सिडेन्ट हो पनि भन्न सक्दैनौँ, हामीले केही गर्न सकेनौँ भनेर त्यो फाइल चाहिँ त्यत्तिकै राखेछन् प्रहरीले।
प्रहरीले त्यस्तो भनिदियो,
हजुर, प्रहरीले नै त्यस्तो भनिदियो, अनुसन्धानमै छ, हामीले हत्या पनि भन्न सक्दैनौँ, एक्सिडेन्ट पनि भन्न सक्दैनौँ भनेर अहिले ऊ हुँदैछ।
अनुसन्धानमै छ भन्ने जस्तो कुराहरू।
अनि मैले अस्ति पनि गएँ म, अब 11 गते पनि हाम्रो ऊ हुँदैछ। सर के छ त अहिले सरको एक वर्ष भइसक्यो, तपाईँहरूले केही न केही गर्नु हो कि? त्यो दराजमा मोबाइल अहिलेसम्म दिएको छैन। मैले अनि मलाई दिनु, म 15 दिनमा मोबाइल खुलाउँछु भन्दाखेरि त्यो दराजमा थन्काएको थन्काइ छन्। मोबाइल नदिनुपर्ने कारण के छ? म पछि हामीले मोबाइल खुलाएर केही खुल्यो भने हामी फस्छौँ भनेर हो कि प्रहरीले नदिनु पर्ने कारण? मेन मान्छेलाई त दिन्छ नि त मोबाइल त होइन, मोबाइल त दराजमा थन्काएको थन्काइ छन् उनीहरूले, हजुर अफ गरेर राखेछन् कि त उनीहरूले अनुसन्धान खोल्न पर्यो।
अफ गरेर राखेको छ।
आज यस्तो ठाउँमा कहीँ गए पनि कुनै पनि मोबाइल खुल्छ, तर त्यो मोबाइल किन खुलेको छैन? अनि मैले अस्ति फोन गरेँ एसपी सरलाई, फोन गरेर भने मोबाइल कहाँ थन्काउनु हो सर भन्दा थन्काएको होइन राखेको हो भन्नुभयो एसपी राणाले। मैले अनि राखेको भए त तपाईँहरूले कहिलेकाहीँ त अनुसन्धानको लागि एक केही गर्नुहुन्थ्यो होला, मलाई दिनु 15 दिनलाई मलाई मोबाइल दिनु, म खुलाएर देखाउँछु र त्यो खोलेपछि मैले नहेरिकन बरु तपाईँथिम ल्याउँछु भन्दाखेरि पनि दिनुहुन्न। यो मोबाइल बाहिर गयो भने हामीलाई ऊ हुन्छ भन्नुहुन्छ।
पोस्टमार्टम रिपोर्टले चाहिँ
पोस्टमार्टमको त्यस्तो भयो, डक्टरले आएर बाहिर आएर त्यतिखेर भन्दाखेरि 4-5 जना हुनुहुन्छ जुन सरको लास लिएर जानुभएको थियो, उहाँहरूले सबैको एउटै बोली छ। उहाँहरूले डक्टरले चाहिँ बाहिर आएर सरको हात भाँचिएछ, सरको घाँटी मोडिएछ, नाक फुटेछ, सरलाई त हानेरै उ भएको भनेर डक्टरले भन्नुभएको छ। त्यसको अलि दिनपछि रिपोर्ट लेख्दाखेरि पछाडि रगत जमेर बित्नु भएको भनेर, रगत जम्न पनि त केही उ हुन पर्यो।
पछाडि रगत चाहिँ के त्यत्तिकै जम्छ त, अनि कपालको पछाडि रगत होइन।
हजुर त्यही त उहाँले भन्नुभयो रगत जमेर बित्नु भएको भन्ने त्यो लेखेको मैले पढ्दाखेरि थाहा पाएँ। अनि मैले गएँ, म बस्छु डक्टरसित बस्छु भन्दा नि बस्न दिएनन्। तपाईँले बोल्दाखेरि एउटा बोली बोल्नुभयो, तपाईँले लेख्दाखेरि एउटा बोली किन लेख्नुभयो त भनेर भन्छु भनेर जान्छु भन्दाखेरि पनि अब ठिकै छ, जे हुनु भइहाल्यो, उनीहरूलाई पो जे हुनु भइहाल्यो त, मेरो त जिन्दगी नै गयो नि होइन। आज मैले एउटा हत्या गर्दैछन्, आज मलाई पनि डर छ, मेरो छोरालाई नि मेरो छोरीलाई नि डर छ नि, कति डर डरमा बस्न परेका हामीहरू होइन, जसलाई पऱ्यो उसैलाई थाहा हुन्छ होइन। उनीहरूले त जे हुनु भइहाल्यो भनेर भने उनीहरूले। डक्टरसित बस्ने भनेको थिएँ मैले, पत्रकारसित सँगै, उहाँले भन्न पर्यो नि, पहिला किन उहाँले एउटा बोली बोल्नुभयो, लेख्दाखेरि अर्को बोली किन बोल्नुभयो त भनेर बस्छु भनेको कसैले पनि बस्नु दिएन मलाई। डक्टर थियो,
डक्टरको नाम चाहिँ थाहा भएन?
थाहा भएन डक्टरको नाम चाहिँ उसमा त्यो रिपोर्टमा।
डक्टरको नाम
जस्तो जो मान्छेसँग उहाँ जानुभयो नि, यहाँदेखि उहाँलाई बोलाइयो होइन, बसी त्यहाँ होटलमा बस्यो, कहाँ बस्यो भन्नुभयो नि, बस्यो खाजा खायो वा के गर्यो होइन, त्यो मान्छेहरूसँग केही त्यस्तो नराम्रो थियो कि अथवा केही रिस
हजुर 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 त्यस्तो मलाई लेनदेन थियो।
के लेनदेन थियो?
हजुर 11
थियो?
लेनदेन वा केही हुन्छ नि त्यस्तो।
हजुर सँगै कुलप्रसाद भट्ट र सर मिलेर जो सँगै भनेको पलानपुरको पाइनियर्सको बोर्डिङ स्कुलको सरलाई बोलायो।
कुलप्रसाद भट्ट भनेको चाहिँ को नि? सरलाई जसले बोलायो त्यो दिन, लकडाउनको दिन आउनुहोस् यहाँ भनेर, ए उहाँको पनि स्कुल छ, ए
हजुर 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 त्यो पनि फाउन्डर, हजुर त्यो पनि फाउन्डर प्रिन्सिपल हो। हजुर पाइनियर्स बोर्डिङ स्कुल भन्ने छ पलानपुरमा। सरले के भन्नुभयो भने त्यो फिल्म हल नजिकै, पलानपुरको फिल्म हल नजिकै 5 कट्ठा जग्गा छ, हामीले अहिले लियौँ, अनि पछि हामीले यहाँ भवन बनाउने भनेको थियौँ। अनि भवन बनाउँदाखेरि हजुर हजुर भवन बनाउने भनेछौँ, के अरे अहिले त्यो पैसा जग्गामा हालौँ, त्यो पैसा जग्गामा हालेपछि पछि त्यो जग्गा बेचेर अनि भवन बनाउँला भन्नुभयो सरले।
यही स्कुलको।
अनि मैले अनि ठिकै छ त्यस्तो हो भने, तर 5 कट्ठा हो भने ढाई ढाई कट्ठा गर्नुपर्छ दुइटाले, एउटैको नाममा नगर्नु होला, दुइटाले अलग अलग ढाई ढाई कट्ठा आफ्नो आफ्नो नाममा गर्नु होला भन्ने भयो मलाई भने मैले सरलाई। अनि त्यहाँबाट सरले त्यो दिन हुन्छ भनेर खानासाना खाएर भट्ट सर पनि जानुभयो, सर पैसा लिएर चेक लिएर जानुभयो। अनि लिएर गएपछि उहाँ गएर अनि बेलुका के भन्नुभयो भने सरले, भट्ट सरले भन्नुभएको मेरो नाममा भए पनि तपाईँको नाममा भए पनि के छ र पछि मिलाइहालिन्छ के अरे, अहिले मेरै नाममा गरौँ, बेच्दाखेरि सजिलो हुन्छ भन्नुभयो भट्ट सरले भन्नुभयो। अनि मैले भने त्यस्तो त हुँदैन, के थाहा हामीले थोरै थोरै गरेर बेच्छौँ कि आफ्नो तरिकाले बेच्छौँ कि होइन। अनि कस्तो भट्ट सरको नाममा गरिदिनु भयो त तपाईँले भन्दाखेरि होइन विश्वासिलो हुनुहुन्छ भट्ट सर, अनि त्यो जग्गाको मान्छे पनि विश्वासिलो छ भनेर भन्नुभयो। मैले जग्गाको मान्छे त 1-2 लाख तँलाई बढी दिन्छु भनेपछि त होइन सरले किनेको भन्नुपर्छ, के प्रमाण छ तपाईँले पैसा हाल्नुभयो भन्ने भनेर भन्दाखेरि होइन त्यस्तो गर्दैनन् भनेर सर मैसित रिसाउनु भयो। सरले भन्नुभयो हुन्न भट्ट सर ठिक हुनुहुन्छ, भट्ट सरले त्यस्तो गर्नुहुन्न भन्ने कुरा गर्नुभयो। अनि होला त नि भने सरसित पनि म रिसाएँ होइन, यस्तो गर्नुहुन्न, आजकलको जमानामा जोसित पनि विश्वास गर्नुहुन्न भन्दाखेरि सरले विश्वास होइन ठिकै छन् भट्ट सर ठिक हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यहाँपछि त्यसपछि अहिले आएर होइन मैले मिलाइसकेको पनि भन्नुभयो। मैले अनि सरको ज्यान त खानुभयो भने त्यो पनि खानुहोस् भने, मैले सरको ज्यान त खानुभयो भने त्यो पनि खानुहोस् भनेर अनि 11 लाख रुपियाँ दिन छ भनेर मलाई यही फागुनमा भन्नुभएको सरले। अनि यो तारा कलेल भन्ने चाहिँ उसले पनि सर भट्ट सरलाई पैसा लेनदेन यताउता गरिदिनुहुन्थ्यो, भट्ट सरलाई मागिदिने दिने गर्नुहुन्थ्यो। अनि उनीसित पनि भट्ट सरलाई पैसा चाहियो तपाईँसित छ भने दिनु भन्दाखेरि हुन्छ ब्याजमा मैले घर राखेर नि क्यार्ने हो र म दिन्छु भन्नुभयो उहाँले। अनि उहाँले दिएपछि उहाँले सरको नाममा राखिदिनु भयो पैसा, सरको नाममा आइएमई गरिदिनु भयो। अनि सरले निकालेर त्यो दिन मैले नजानु भनेको सरलाई गोजीमा पैसा हालेर जानुभएको थियो, त्यतिसम्म विश्वास गर्नुहुन्छ सरले। आफ्नो एटिएम कार्ड पनि जानु पैसा निकालेर ल्याउनु भन्ने त्यतिसम्मको विश्वास गर्नुहुन्थ्यो सरले। अनि त्यहाँपछि त्यो गोजीमा हालेर लगेर दिनुभयो। अनि अहिले के भन्नुहुन्छ भने जुन 6 लाखको प्रमाण थियो त्यो मात्रै दिनुभयो, त्यो 11 लाखमा 5 लाख खानुभयो। अहिले पनि मसित प्रमाण भएको कुरा गर्नु म्याडम, प्रमाण नभएपछि मैले दिइसकेको सरलाई भन्नुभयो। अनि मैले अनि सरको प्रमाण त खानुभयो भने त्यो पैसा नि खानुहोस्, यत्रो मेरो जिन्दगी नै बर्बाद गर्नुभयो होइन, यत्रो सानो सानो बच्चा छन् त्यत्रो उ गर्नुभयो भने त्यो पैसा नि खानु, खानालाई नै यति गर्नुभएको तपाईँले यत्रो पैसा खानालाई यति गर्नुभएको भने खानुहोस् भनेर मैले भनेँ। अनि त्यो 6 लाख रुपियाँ जुन ब्याङ्कमा देखियो त्यो चाहिँ दिनुभयो, अरू चाहिँ जुन ब्याङ्कमा देखिएन जुन नगद सरले दिनुभएको थियो त्यो चाहिँ दिनु भएन सरले।
तपाईँले कति 11-12 लाख दिएको टोटल दिएको 6 लाख जग्गा किन्नुभयो कि नै?
11 लाख हजुर, 11 लाख थियो हजुर, 11 लाख थियो सरले यही फागुनमा। त्यो सरले के भन्नुभयो भने मलाई जग्गाको पैसा अब गरियो, जग्गाको पैसा मिलाइयो, सरले नगद दिन्छु तपाईँलाई भन्नुभयो, के अरे ब्याङ्कको ब्याज जति छ त्यति जहिले जग्गा किनेको थियौँ त्यहिलेबाट अहिले हिसाब गरेर ब्याङ्कको ब्याज जति छ त्यतिमा दिन्छु भन्नुभयो। सरले 2-3 लाख कति दिनुभयो, 11 लाख दिन छ अब भट्ट सरले भनेर मलाई भन्नुभएको, फागुनमै भन्नुभएको, चैत वैशाखमा त यो घटना भयो है। अनि त्यहाँपछि चैता भने मैले सरको त भर्नाको बेलामा नि पैसा आयो होला नि भन्नु न सरलाई भनेर मैले भने। अनि सरले फोन गर्दाखेरि ठिकै छ वैशाखमा भर्ना सुरु हुन्छ, चैता नहत्याउनु सर, वैशाखमा भर्ना सुरु हुन्छ अनि वैशाखा दिनलाई तपाईँको पैसा भवन बनाउँदै जानु होला, मैले पैसा दिँदै जाउँला भनेर भट्ट सरले भन्नुभयो। त्यो फोन खुल्ने भने त्यो रेकर्ड पनि होला कि सरसित होइन, त्यो 1-2 महिनाको रेकर्ड त ऊ पनि हुन्न होला, त्यो रेकर्ड पनि थाहा हुन्छ। त्यही भएर मैले मोबाइल खुलाउन खोजेको, मोबाइलमा रेकर्ड त होला नि होइन। अनि त्यहाँपछि त्यस्तो भन्दाखेरि अहिले आएर त जम्मा 6 लाख हो भनेर भन्नुहुन्छ कि, यतिसम्म झुट बोल्नु हो सरले भनेपछि सरको परान त खानुभयो, त्यो पैसा नि खानुहोस् भने म त्यति बोलिनँ सरसित, कहीँबाट पनि कतैबाट पनि चित्तबुद्ध। त्यति सर निर्दोष हुनुहुन्थ्यो भने त म्याडम म निर्दोष छु, मलाई काटे नि मारे नि जे गर्नु भनेर यहाँ आउँथ्यो होला नि होइन। उहाँ लुकेर बसेको त्यो घरमा लुकेर बस्छन् र जे पर्नु मलाई पिर परेको नि होइन। त्यो त अहिलेसम्म एकचोटि पनि आउनु छैन, त्यो घटनापछि आउनु छैन।
आउनु भएको छैन यहाँ त्यो घटनापछि कहिले आउनु भएन?
मलाई मारे नि मार्नु म्याडम, जे गरे नि गर्नु, म निर्दोष छु भनेर आउँछन् निर्दोष मान्छे त। ऊ त्यो दाजुभाइले कुरेर राखेछन् उनीहरूलाई, त्यो उहाँ निर्दोष हुनुहुन्छ भने खुलेआम आउनु न होइन, मसित सामना गर्नु।
उहाँहरूलाई प्रहरीले एरेस्ट गर्यो कि नै? त्यो पछि गिरफ्तार गर्यो कि नै?
एरेस्ट गर्यो, एक दुई हप्तामै छोडिदियो, एक दुई
हिरासतमा लियो छानबिनका लागि?
26 दिनसम्म राख्यो उसले
हप्तामै छोडिदियो।
24 दिन राख्नुभयो उसमा अनि अनुसन्धानका लागि
हजुर, अनि त्यही राखेर अब राख्न मिल्दैन भनेर अनि गर्यो।
अदा 24 दिन राखेर उहाँहरू निर्दोष हुनुहुन्छ भनेर छोडिदियो प्रहरीले।
त्यहाँपछि हजुर उहाँहरूको बारेमा हामीले केही पत्ता लगाउन सकेनौँ भनेर अनि छोडिदियो उसले।
अनि
कसैप्रति म्यामलाई यसो शङ्का उपशङ्का केही छ त्यस्तो?
त्यस्तो त छैन, अब अरूले अब अरू पनि हुन सक्छन् होइन। मलाई के लाग्छ भने अरूले केही गरे पनि सरलाई चाहिँ सबै कुरा थाहा छ, सरलाई सबै कुरा थाहा छ भट्ट सरलाई होइन। भट्ट सर मिलेरै गर्नुभएको हो हजुर।
बोलिदिनु पर्यो भनेको।
सरले बोलिदिन पर्यो, आफू निर्दोष हुनुहुन्छ भने बोलिदिन पर्यो होइन, आफूले गर्नुभएको होइन भने त मलाई भन्दा उहाँलाई चासो हुन पर्ने हो नि, आफूलाई त निर्दोष साबित गर्न छ नि उहाँलाई त। मलाई भन्दा एक वर्ष पुगिसक्यो होइन, उहाँ निर्दोष हुनुहुन्छ भने त मभन्दा उहाँ लाग्न पर्ने हो होइन। मलाई म निर्दोष छु म्याडम, म लाग्छु भनेर उहाँले के के छ कसो छ बाहिर निस्केर बस्ने हो। त स्कुलको कुनामा डराएर त्यो भित्र कुनामा बसेर हुन्छ र होइन? कुनामा बसेपछि त जसले पनि भन्छ नि होइन। उहाँ यदि निर्दोषै हुनुहुन्छ भने मलाई साथ दिनु न, मैले भने सर तपाईँ निर्दोष हुनुहुन्छ भने मलाई त्यो जसले मारेको त्यसलाई खोज्न साथ दिनुहोस् भन्दाखेरि बोल्नु भएन सर होइन। आज कुनामा त्यो स्कुलको माथिपट्टि बसेछन् उनीहरू, त्यहाँबाट तल पनि ओर्लिनुहुन्न अरे। मैले बुझिरहेको छु सर कहाँ जानुहुन्छ के जानुहुन्छ भनेर।
हो।
उनी बेलुका भएपछि दाजुभाइहरू कुर्न आउँछन् अरे, कुर्न आएर अनि सुत्नुहुन्छ अरे सर। भनेपछि त्यति निर्दोष हुनुहुन्छ भने त मसित अनुसन्धानमा हिँड्नु पऱ्यो नि सरले। मलाई भन्दा त उहाँलाई धेरै ऊ छ नि गर्नुपर्ने त होइन, आवश्यकता छ, आफूलाई निर्दोष साबित गर्न छ भनेपछि त उहाँले गर्नुपर्ने हो। उहाँ त त्यही स्कुलको माथिल्लो तलामा बस्नुभएको छ, त्यही कुनामा बस्नुभएको छ, खानुभएको छ, त्यति छ उहाँको काम, अरू बाहिरै निस्किनु भएकै छैन।
अनि यो विषयमा प्रशासनले के भन्छ म्याम?
प्रहरी प्रशासनको
प्रहरीले मैले भने केही यिनीहरूको बारेमा केही ऊ भेटिएन म्याडम, खासै चासो दिएन के सुरुबाटै
अनुसन्धान नै
चासो नदिएकै अवस्था
अनुसन्धानै
फितलो गर्यो,
हो, चासै
फितलो भयो,
राम्रोसँग गरेन
छैन केही
गरेन।
भनौँ न होइन।
हजुर
अब मान्छेले कस्तो कस्तो केसहरू त पत्ता लगाउँछन् होइन।
त्यही त नि,
तपाईँको भनाइ चाहिँ प्रहरी प्रशासनले राम्रोसँग अनुसन्धान गरिदिएन,
गरेन। माथि
खोजबिन गरेन।
अनुसन्धान गरेर
भन्दा नि जिल्लामा भन्दा नि जुन सुक्खड पुलिस चौकी छ नि उहाँमाथि शङ्का हो कि, किनभने उनीहरूले जस्तो रिपोर्ट दिए उनीहरूले उस्तै गर्ने हुन् होइन। मैले के भने त्यो इन्सपेक्टरसित नि मेरो कुरा भएको हो होइन, तपाईँले अलिकति मेहनत गरिदिएको भए उहाँ मैले न्याय पाउने थिएँ, हजुरको लापरवाहीले गर्दाखेरि मैले न्याय पाउन सकिनँ भनेर भने। उहाँहरूले लर रगत लर उता फाल्ने, उहाँले त्यस्तो गर्नुहुन्छ भनेको भए त ए रगत आधा उनीहरूलाई पठाइन्थ्यो, आधा आफूले ल्याइन्थ्यो। हामीले त आँखा चिम्लेर विश्वास गरियो नि प्रशासनमाथि होइन। त्यस्तो गर्छन् भनेको भए डक्टरको पनि भिडियो लिइन्थ्यो, रगत पनि आधा उनीहरूले लगेको भए आधा हामीले ल्याइन्थ्यो होइन। तर सुक्खड पुलिस चौकीबाटै सबै जे जे अब चौकीमा उहाँलाई सरको राति त्यस्तो भएपछि हरिशरण भट्ट, हजुर हजुर, हरिशरण भट्टलाई मैले के भने सरको एक्सिडेन्ट भएपछि उनीहरूले रातारात सरलाई चौकीमा लगे होइन।
सुखडको इन्सपेक्टर को हुनुहुन्छ? हरिश भट्ट हुनुहुन्छ। ए
चौकीमा लगेको 3 दिनपछि जिल्लामा पुऱ्याइयो। अनि सरलाई भने मैले उहाँ कस्तो भने टेबलमा स्याउ सुन्तला काटेर यसरी बसेर खानुभएको अरे। हामीले प्रमाण नभएसम्म त कुलप्रसाद भट्ट, परसाई, देवेन्द्र परसाई यिनीहरू त हत्यारा हुन् नि त। तर पुलिस मान्छे जस्तो एउटा जिम्मेवारी मान्छे भएर त्यो छेउछेउमा बसेर फलफुलहरू काटेको त्यहीँका हाम्रै आफन्तीले देखेरहेछन्। मैले फोटो खिच्नु पनि भने उहाँहरूलाई, फोटो खिच्नु भन्दाखेरि हामीलाई जान दिएनन् भन्ने कुरा गरे उहाँहरूले। अनि त्यस्तो भनेपछि त त्यो हत्यारा भइसकेपछि उनीहरूसित बसेर फलफुल खान मिल्छ र? अनि यो कुरा मैले उहाँलाई सोधेँ, त्यस्तो गर्न मिल्छ सर भने मिल्दैन भने तपाईँले त खानुहुन्थ्यो अरे त भनेको त त्यो हेरेर हुन्छ अरे, केसहरू हेरेर हुन्छ अरे। ठुला बडा मान्छेलाई जे गर्दा पनि हुँदो रहेछ होइन, उनीहरूले पैसा खान पाएपछि जे गर्दा नि हुँदो रहेछ। जुन जुन सक्दैनन् त्यही कुलप्रसाद भट्टको ठाउँमा कोही गरिब चौधरी भएको भए त्यसले तिनीहरूले गरिसक्थे होइन, जे पनि भइसक्थ्यो। त्यो कुलप्रसाद भट्ट यिनीहरू हुने खाने भएर पैसा खुवाएको भएर उसको बारेमा उसित बसेर मजाले फलफुल खान मिल्दो रहेछ। हत्यारा भनिसकेपछि उसलाई पुलिसले समातिसकेपछि उसित बसेर त खान मिल्दैन नि, यो नियम त हामीलाई पनि थाहा छ होइन। मैले यही कुरा सोद्धाखेरि होइन हेरेर हुन्छ भन्नुभयो उहाँले, यो अवस्था हेरेर हुन्छ, अब कस्तो अवस्थामा खाइएको थियो के अवस्थामा खाइएको थियो भनेर भन्नुभयो। अनि म धेरै त्यति बोलिनँ।
उहाँहरू पुलिसको हिरासतमै हुनुहुन्छ कि प्रहरीको छुटिसक्यो?
छोडिसक्यो, 24 दिनमा छोड्छ।
अहिले त छुटिसक्यो, घरमै हुनुहुन्छ अहिले त।
यो गत वर्षको कुरा हो, अब एक वर्ष हुँदैछ,
ए
हजुर 11 गते 1 वर्ष हुन्छ।
वैशाख 11 गते एक वर्ष।
घटेको।
अब हामी यहाँ छौँ होइन, यहाँ हाम्रो म्याम पनि हुनुहुन्छ, त्यसै गरी यहाँको स्थानीय युवा पनि हुनुहुन्छ।
हजुर।
यो घटनाको बारेमा त्यतिखेर मुभमेन्ट हुँदाखेरि यहाँको के युवाहरू चाहिँ मेरो सामाजिक सञ्जालमा जोडिनु भएको छ, मसँग साथी हुनुहुन्छ, धेरै हुनुहुन्छ प्रायः जसो। र हामीले त्यति देशैभरि भइरहेको छ आन्दोलनहरू कहाँ कहाँ गम्भीरली हामी लिन पनि लिँदैनौँ। सोसियल मिडियामा कैयौँ कुरा आउँछन् जान्छन् टाइपको हुन्छ। तर आज संयोगले हामी कैलाली आउन पायौँ र कैलाली आइसकेपछि जस्तो नेपालमा चाहिँ प्रहरी प्रशासनले दुई तिनवटा कुरा भन्छ, समुदाय प्रहरी साझेदारी, प्रहरी मेरो साथी, मुस्कान सहितको सेवा, काहीँ कतै कुनै केसहरूमा चाहिँ प्रहरीले अब्बल कामहरू पनि गरेको छ। तर अधिकांश प्रहरी सङ्गठनलाई चाहिँ आरोप लाग्छ राम्रोसँग काम गर्न सकेन अथवा बिकाउ भयो वा सीमित ठुला बडा पहुँचयुक्त मान्छेहरूले प्रहरी प्रशासनलाई किन्यो, त्यसकारण जे जे घटना घट्छन् त्यो घटनाको राम्रोसँग अनुसन्धान हुन सक्दैन भन्ने लाग्छ। र अब हामीले त सतै अहिले त उहाँहरू अनुसन्धान पनि के छ, एक वर्ष भयो, अब उहाँहरू पीडित हुनुहुन्छ, आफ्नो जीवनसाथी गुमाउनु भएको छ, स्कुलले एउटा अभिभावक यहाँको फाउन्डर होइन प्रिन्सिपल गुमाएको छ, यो क्षेत्रको एउटा राम्रो समाजसेवी पनि हुनुहुँदो रहेछ उहाँ। भनेपछि त्यो बेला लकडाउनको बेला देशैभरि लकडाउन थियो, न टिप्पर चल्थे, न ट्रक चल्थे, न बस चल्छन्, न कार चल्छन्, केही पनि चल्दैन थिए। अब उहाँ आउनुभयो, आएपछि एक ठाउँमा साइकल भेटियो भनियो, अर्को ठाउँमा चाहिँ चप्पलहरू भेटियो होइन। अब त्यो केही पनि नभएको अलि सामान्य नर्मल चोटपटक लागेको अवस्थामा र साइकललाई केही पनि नभएको अवस्थामा शवहरू भेटियो। भनेपछि अनुसन्धान हुनु पर्यो सही तरिकाले, जे तरिकाले हुनुपर्थ्यो। अब अब सत्ता नै तपाईँको चाहिँ नि कस्तो छ, हामीले बारम्बार भन्दै आएका छौँ, सिंहदरबार र बालुवाटारबाट प्रहरी प्रशासन चलाउने, प्रशासन चलाउने, प्रदेश चलाउने, मन्त्री चलाउने, मुख्यमन्त्री चलाउने जुन मुख्य निकाय छ त्यो निकाय नै करप्टेड भ्रष्टाचारी मनोविज्ञानको छ कि। तलको प्रहरी सङ्गठनले, तलका वडा अध्यक्षहरूले, तलका मेयर, तल यो सांसदहरूले के सिके भने जे जे विद्या भण्डारीहरूले गरे, जे जे केपी ओलीहरूले गरे, जे जे गृहमन्त्रीहरूले गरे त्यही त्यही सिक्ने न हो। उहाँहरू अरबौँ रुपियाँ करप्सन गर्नुहुन्छ, यहाँ तल करोड र लाखमा हुन्छ होला। सिको त माथिबाट भयो नि त, सिक्दै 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 यहाँसम्म आइपुग्यो कि सिंहदरबार र बालुवाटारको कुरा सिक्दै एउटा गाउँको इकाइसम्म आइपुग्यो। र यहाँसम्म आइपुग्दाखेरि यहाँ पावरफुल मान्छेले, पहुँचवालाले, हुने खानेले, धनीवर्गले जे गरे पनि भयो, जो मान्छे मारे पनि भयो, जता गरे पनि भयो, आवाजविहीनहरू, आवाज नहुने मान्छेहरू, आवाज उठाउन नसक्ने मान्छेहरूका त मुद्दै सुनवाई हुँदैन अथवा उनीहरूको केसै दर्ता हुँदैन। अब प्रहरी प्रशासनले उहाँको भनाइअनुसार होइन त्यो यो हत्या हो कि के भन्छन् त्यो तपाईँको चाहिँ एक्सिडेन्ट हो, केही पनि थाहा छैन भन्न मिल्छ। तपाईँको हस्बेन्ड एक्सपायर हुनुभयो, त्यसपछि होइन तपाईँले कुनै दलहरूले प्रोटेक्सन गरेको हत्यारालाई वा संरक्षण गरेको जस्तो लाग्छ तपाईँहरूलाई?
त्यस्तो त लाग्दैन।
अब जस्तो त्यो उहाँहरूको कुरा अनुसार हामीले भन्ने हो होइन, उहाँहरूलाई लाग्दैन भनेपछि अब काहीँ न काहीँ हुनसक्छ प्रोटेक्सन, त्यो पनि हुन्छ काहीँ न काहीँ।
भनेपछि प्रशासनले नै काम गर्न नसकेको हो।
दुईवटा कुरा हुन्छ हेर्नुहोस्, अब प्रशासन चलाउने भनेको पनि सत्ताले हो होइन, प्रशासन आफै चल्ने होइन, प्रहरी प्रशासनलाई उनीहरूको माथिको लेभल अनुसार चलाउने हो र त्यसको मेन ह्यान्डल गृहमन्त्रीले, त्यसपछि प्रधानमन्त्रीले गर्ने हो, आइजिपी हुँदै थ्रो चल्ने हो। त्यसकारण कुरा के हो भने अनुसन्धान त हुनु पऱ्यो नि त, प्रहरीले रिपोर्ट त सार्वजनिक गर्नु पऱ्यो नि त, के हत्या हो भन्नु पऱ्यो, कि आत्महत्या हो भन्नु पऱ्यो होइन, कि चाहिँ बिरामी भएर उहाँ ढल्नु भयो त्यहाँनिर भन्नु पऱ्यो, केही न केही त भन्नु पऱ्यो नि त, केही पनि नभन्ने कुरा हुन्छ त।
यहाँको मात्रै नभएर देशकै यस्ता रहस्यमय केसहरूलाई चाहिँ छानबिन नगरिएको देखिन्छ।
जस्तो यस्तो यसमा चाहिँ चुस्त बनाउनु पर्छ। जस्तो निर्मला पन्तको केस हेर्नु तपाईँ, आजसम्म पेन्डिङमा छ होइन, के हो के हो त्यहाँ पत्ता लाग्नै सकेको छैन। अब हुन त त्यत्रो दरबार हत्याकाण्डै पत्ता लगाएनन् यिनीहरूले, मदन भण्डारीका हत्याराहरू पत्ता लगाएनन् भने यदि हाम्रा प्रहरी सङ्गठनहरू, हाम्रो प्रहरी प्रशासन अथवा नेपालको छानबिन गर्ने निकाय चुस्त छैन भने त्यो किसिमको ट्रेनिङ गभर्मेन्टले प्रदान गर्नु पऱ्यो, दिनु पऱ्यो नि त होइन। अब यो के हो के हो कन्डिसनमा त राख्नु भएन मान्छेलाई, कहिलेसम्म राख्ने, कहाँसम्म राख्ने, के राख्ने, के हो त, के भएको हो त त्यो? अब बाटोमा हिँड्दा हिँड्दै मान्छे अनुसन्धान के का लागि त, प्रहरी प्रशासन के का लागि हो भन्ने कुरा नै मान्छेहरू डेलीमा भ्रममा पर्न थाले कि यहाँ त होइन। त्यसकारण अब उहाँहरूले चाहिँ न्याय पाउनु पऱ्यो, विशेष त उहाँहरूकोमा छानबिन सही तरिकाले हुनु पऱ्यो होइन, भुल्याइदिनु भएन नि त।
हुनु पर्यो।
यहाँ तपाईँको चाहिँ मान्छेलाई भुलभुलैयामा राखिदिने, एउटा आफ्नो परिवारको मान्छे गुमाउनुको पीडा एकाथरी छ होइन, उहाँले आफ्नो जीवनसाथी गुमाउनुको पीडा अर्का थरी छ, यो क्षेत्रका समुदायका मान्छेले यहाँको एउटा राम्रो व्यक्तिलाई गुमाउनु परेको छ। अनि प्रहरी प्रशासन, नेपालको प्रहरी प्रशासनले हामी केही पनि गर्न सक्दैनौँ, थाहा पनि छैन, के हो के हो अनुसन्धान गर्दैछौँ भन्ने तरिकाले कुरा गरिदिनु भएन। मैले भन्न खोजेको कुरा कि तपाईँले नेपालभरिका केसहरू जुन भन्नुभयो नि होइन, जहाँ पनि त्यही देखिन्छ या जता पनि त्यही देखिन्छ। र हाम्रो भनाइ, हाम्रो बुझाइ कहाँनिर हो भने सक्नुहुन्न, एक्टिभ हुनु गर्न सक्नुहुन्न भने हामी जसरी धेरै मान्छेले हामीलाई तपाईँ गभर्मेन्टको विरोधी, सत्ताको विरोधी, सत्ताको विरोध गर्ने मान्छे भन्नुहुन्छ नि, अब यस्तो यस्तो कुराहरू सुनिन्छ अनि होइन नेपाल सरकारले ठिक गरेको छ, प्रहरी प्रशासनले जे गरेको छ ठिक गरेको छ, राम्रो भइरहेको छ, यहाँ जनताले न्याय पाएका छन्, जनताले भात पाएका छन्, जनताले खाना पाएका छन्, नेताहरू ठिक छन् भनिदिनु त। हामीले त जे देख्यौँ त्यो बोल्ने हो नि त, जे हाम्रो आँखाले देख्यौँ, जे हामीले सुन्यौँ, यो मैले भने होइन, यो उहाँ भनिराख्नु भएको छ, यो ठाउँ यो क्षेत्रका अरू युवाहरू भनिराख्नु भएको छ कि प्रहरी प्रशासनले राम्रोसँग अनुसन्धान गरिदिएन वा रिपोर्ट गलत बुझाइयो, जे हुनुपर्थ्यो उहाँहरूलाई घटनास्थलको विवरण त्यो सबै जे जे कुराहरू छ त्यो कुराहरू चाहिँ मिल्दोजुल्दो हुँदैन, अथवा चाहिँ यहाँ पछाडिका रगत जमेर मऱ्यो भनेर एउटा डाक्टरले भन्यो अरे, 2 दिन अगाडि फेरि के भनेर यहाँ हात पनि टुटेको थियो, आँखामा पनि चोट लागेको थियो, टाउको पनि बङ्गाइएको थियो भन्ने 2 दिन पछाडि रिपोर्ट अर्को लेख्ने, यो चाहिँ के हो त? अनि प्रहरी प्रशासन त कम्तीमा राज्यको हुनु भएन नि त, ऊ त न्याय दिने अर्गनाइजेसन हो, छानबिन गर्ने अर्गनाइजेसन हो, न्याय दिने भन्दा पनि छानबिन गर्ने, सत्य तथ्य विवरणहरू सार्वजनिक गर्ने अर्गनाइजेसनले, संस्थाले लुकाउन मिलेन क्या। पीडितले न्याय पाउनु पर्यो, प्रहरी प्रशासन भएको अनुभूति हुनु पर्यो, नत्र त यहाँ जसले जे गरे पनि भयो नि त, कोही मान्छे काट्दै हिँडे पनि भयो, बलात्कार गर्दै हिँडे पनि भयो होइन, भ्रष्टाचार जति गर्दै गरे पनि भयो, उही ढुङ्गे युग जस्तो जोसँग बल छ, जोसँग तागत छ, जोसँग पाखुरा छन् उसले त्यो बेला चाहिँ भालाले हान्ने, पुरा शिकार गर्ने अनि अठ्याएर राख्ने टाइपको सामान्य प्रवृत्ति जस्तो भयो क्या।
अब हामी अन्तिममा छौँ होइन, न्यायको अपिलको लागि हजुरले के गर्दै हुनुहुन्छ म्याम, यो कुरा भनिदिनुहोस् न।
अहिले जिल्लामा अस्ति पनि गएँ म, हजुरले गरिदिन पर्यो, मैले यत्रो प्रमाणहरू दिँदा दिँदै पनि हजुर किन उ गरिराख्नु छ, मोबाइल पनि खुलाउन पर्यो, सबै कुरा मोबाइलमा छ कि होइन, सरले आफ्ना कुराहरू कसैले केही गरेर भएछ कि, तपाईँले दिल्ली लान पर्छ, कहाँ लान पर्छ, उहाँहरूले हामीलाई नदिएपछि त उहाँको जिम्मेवारी हो नि त मोबाइल खुलाउनु पर्ने, कि त हामीलाई ल खुलाउनु हामीले सकेनौँ भनेर दिन पर्यो, हामीले खुलाउँछौँ, नत्र उहाँले जिल्लामा राखिसकेपछि उहाँको जिम्मामा भइसकेपछि त्यो मोबाइल थन्काउन त दिएको होइन नि, दराजमा खोलेर होइन, मोबाइलभित्र केही छ कि, सरका कुराहरू केही छन् कि, मोबाइल नै मोबाइल
मोबाइल खुलाउन भन्नाले मोबाइल टुट्यो फुट्यो भयो,
लक छ,
लक खुलाउन
लक खुल्दैन त भने नेपालमा मान्छेले वो जुलियन आसान्जहरू अमेरिका गोप्य सूचना ह्याक गर्छन्, एउटा मोबाइलको लक खोल्न सक्दैन नेपालको
खुलिहाल्छ
एउटा लक नखुलाइकन दराजमा राख्नुभएको छ उहाँहरूले।
प्रहरी प्रशासनले भन्ने हुन्छ त।
मैले अनि 15 दिन एक हप्ताको लागि मलाई दिनु भन्दा उहाँहरूले दिनुहुन्न भनेपछि उहाँहरूले लिइसकेपछि त मोबाइल खुलाउन पर्यो, अनुसन्धान पनि गर्न पर्यो होइन, फराकिलो ढङ्गले गरिदिन पर्यो।
हजुरलाई किन अनुसन्धान गरिएन जस्तो लाग्छ?
अनुसन्धान त कुनै पनि मलाई त चित्तबुद्धो 1% पनि छैन।
किन कारण भनिदिनुहोस् न, किन?
कारण भन्नुहुन्छ भने त्यो जहाँ सरको भने नि मैले दुईटा भुड्का पाइयो भने हजुर नै भन्नुहोस् न होइन, त्यो 5 जनाको फिङ्गर प्रिन्ट्स हातको लिने हो कि होइन, उहाँहरूले सरलाई फसाउन खोजिएको हो कि होइन, सरले ल्याउनु भएको त्यो सरले ल्याउनु भएको हो कि उनीहरूले ल्याएर राखिदिएका हुन् होइन, उनीहरूको हातको नमिलेको भयो भने मैले सरले ल्याउनु भएको छ भने सरले 100% ल्याउनु भएको त होइन, तर मलाई चित्त बुझाउन पनि उहाँहरूले हातको फिङ्गर प्रिन्ट्स त लिन पर्ने हो होइन। अनि त्यहाँपछि धेरै कुराहरू छन्, कुकुरलाई पनि ल्याइयो तर कुकुरलाई पनि यसरी खिचियो, कुकुरलाई उहाँ जानु पर्थ्यो, ऊ जान्थ्यो होला होइन, जहाँ रोड बाटोमा जान लाग्थ्यो नि त्यहाँ पनि खिचियो, त्यसमा पनि अनुसन्धान त्यतिखेर उहाँहरूले जनताहरूले भन्नुहुन्छ, मैले त देखेको थिइनँ, म त त्यतिखेर म त यतै थिएँ घरमै होइन, त्यहाँ कुकुर लैसकेपछि त कुकुरलाई छोडिदिन पर्यो नि, आफूले यसो छेउमा मात्रै समात कुकुरलाई तान्नुभयो दक्ष कुमार बस्नेतले, त्यसरी तान्नु त मिल्दैन नि कुकुरलाई होइन, त्यो
दक्ष बस्नेत भनेको चाहिँ को हुन्?
त्यतिखेर
डिएसपी।
ए
घटना हुँदाखेरिको डिएसपी
अनि यहाँ हाम्रो आन्दोलन भयो, डिएसपी दक्ष कुमार बस्नेत मुर्दाबाद भन्नुभयो यहाँहरूको जनताहरूले, अनि उहाँलाई सरुवा गरियो काठमाडौँ, सरुवा गरेर सुख त पाउनुहुन्न होइन।
सरले समाजको लागि एउटा राम्रो काम पनि गर्नुभएको रहेछ र उहाँको कुनै दुश्मनी पनि छैन भन्नुभयो र यसलाई राजनीतिकरण पनि गरिएको होइन भन्नुभयो।
हजुर छैन, राजनीतिमा त सर जाँदै जानुहुन्थेन।
यो कस्तो रहस्यमय भयो यो घटना, कसरी यो हजुरलाई खै के लाग्छ?
हजुर मलाई के लाग्छ भने सरहरूका साथीहरूबाटै होइन, कुलप्रसाद भट्ट हुनुभयो होइन, त्यो भट्टराई होटेलवाला, यिनीहरू बिचमा होइन अरू पनि मिलेका होलान् होइन। अब अरू लेनदेन सबभन्दा ठुलो सरको मृत्यु हुनुको सबभन्दा ठुलो कारण लेनदेन हो होइन।
लेनदेन।
सर अहिले मैले हिसाब गर्दाखेरि लगभग 50 लाखको हिसाबै आएन के मलाई होइन, त्यो पैसा अब दिन पनि सरलाई मारेपछि दिन नि नपर्ने त्यस्तो भनेर भट्ट सरसितै धेरै कुराहरू लेनदेन हुन्थ्यो, अरू भट्टराईसित पनि भइरहेको थियो सरको होइन। यही लेनदेनबाटै सब पैसाकै कारणले सरलाई मारियो र बस पनि पलानपुर हाल्छु भन्नुभएको थियो सरले।
हजुरको बुझाइमा पैसाको कारणले गर्दा।
विद्यार्थीहरूले त्यहाँका बजारका अभिभावकले पनि मलाई 2-3 महिना पहिला फोन गर्नुभएको थियो, म्याडम बस हालिदिन पऱ्यो पलानपुरमा, हामी ल्याउँछौँ, हामी हाल्छौँ बच्चा, बरु त्यो ब्यारेकसम्म ल्याइदिन्छौँ भन्नुभएको थियो। अनि मैले भने मलाई चाहिएन, त्यही ल्याउँछु भन्नाले सरको परान गयो होइन, मलाई बच्चा यहीँ छन् मेरा बच्चा, मलाई पलानपुरका बच्चा चाहिँदैनन् भनेर मैले भने होइन। अनि यहाँका जनताहरूले पनि मलाई भनिराख्नु छ, अब 11 गते म्याडम, 11 गते सरको 1 वर्ष पुग्छ, जिल्लाबाट किन कुरा आइराखेको छैन त, हामी हजुरको लागि लड्छौँ, अगाडि सर्नुहोस् भन्नुभएको छ। म सर्न नि सर्छु होइन, यहाँका जनताले मलाई 100% साथ दिनुभएको छ। मैले भन्न मात्रै पर्यो, ल आउनुहोस् भनेर मलाई बिहान आएर पनि भन्नुभएको थियो, म्याडम 11 गते छ नि आन्दोलन गर्ने हो नि भन्नुभएको थियो, गर्ने भने मैले। अनि न्याय नपाएपछि गर्नै पर्यो, हाम्रो बाध्यता भयो होइन। मैले यो कुरा एसपी सरलाई नि भने, मैले यस्तो यस्तो कुरा आएछ भन्दाखेरि उहाँले लकडाउन कोरोनाको बेला छ म्याडम, यस्तो यस्तो नगर्नु होला यताउता भन्दै हुनुहुन्थ्यो। मैले भने कोरोनासित हामीलाई डर लाग्दैन होइन, हामीलाई न्याय पाउन पर्यो, उहाँहरूले दिन पर्यो नि, न्याय दिन पर्यो। अनि भट्ट सरले पनि यता राजीपुरसम्म बस हाल्छु भन्नुभएको थियो, त्यतिखेर भनाभन मैले सुनेको भट्ट सरको र सरको, सरले राजीपुर हाल्छु, कुलप्रसाद भट्ट जुनसित बस्नुभयो सर राति, हजुर त्यही जुनले मार्यो सरलाई, त्यसैले अनि मैले त्यसो भए पलानपुरसम्म हालिदिन्छु भने सरको योजना चाहिँ पलानपुरसम्म हाल्ने थियो होइन, नयाँ गाडी हाल्ने अनि पलानपुरसम्म बस हाल्ने, सब सरको सबै योजना थियो।
भट्ट भन्नाले अर्को प्रिन्सिपल। ए
अझै मैले भने पलानपुरसम्म नहालेको भए हुन्थ्यो, किन दुश्मनी लिने, हामीलाई यत्रा बच्चा छँदैछन् स्कुलमै, यत्रो ऊ अभिभावकले यत्रो साथ दिइराख्नु छ, किन गर्ने भन्दाखेरि सरले होइन पलानपुर हाल्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि मलाई अहिले सोध्दै हुनुहुन्थ्यो अभिभावकहरूले, सरले यस्तो यस्तो भन्नुभएको थियो म्याडम, के गर्नुहुन्छ हजुरले, हाल्नुहुन्छ कि के गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने मैले हाल्दिनँ, मैले अम्खैयासम्म जति छन् मेरा बच्चा ठिकै छन्, जति यहीँका अभिभावकले सहयोग गर्न मलाई उताबाट मलाई ऊ भएन, सरको परान गयो भने मैले त्यहाँ किन उ गर्ने भनेर मैले नाइ भनिदिएँ। 2-3 महिना पहिला आउनुभएको थियो, असरबाट हामी यहाँ हाल्छन् म्याडम भन्नु थियो, मैले हुन्न भने।
जति पनि न्यायालयहरू छन्, सर्वोच्च अदालत छन् होइन, यस्ता ठाउँहरूले न्याय नदिँदाखेरि यस्ता घटनाहरू, यस्ता केसहरू दबिएर बस्दाखेरि हाम्रो हेमराज सरले यस्तो केसहरूको लागि के अपिल गर्नुहुन्छ, के भन्नुहुन्छ,
हाम्रो त यो अपिल भन्दा पनि यो सत्ता नै बदल्ने भने हो क्या।
न्यायको लागि के भन्नुहुन्छ?
यो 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 सत्ता न्याय दिनकै लागि होइन, यी न्याय मार्नका लागि जन्मिया हुन् यिनीहरू त। यहाँ कसलाई न्याय दिएका छन् भने न्याय चाहिँ कसलाई दिएका छन् यिनीहरूले? आफ्नो पेटको न्याय गरिरहेछन् यिनीहरू। कोही बालुवाटारको जग्गा खाएर न्याय लिइरहेछन् है, कोही चाहिँ हेलिकप्टर चार्टर गरेर जन्मदिन मनाउनमा व्यस्त छन्। यहाँ पनि यहाँ अहिले प्रदेश सरकारका नाममा लुटतन्त्र मचाइरहेछन् रातारात यिनीहरूले। यिनीहरूलाई हामीले नदेख्या हो र हिजो यहाँका त्रिलोचन भट्टहरू अनि आन्तरिक मामिला तथा कानुन मन्त्री के अरे गृहमन्त्री को हुनु प्रकाश भट्टहरू, प्रदेश प्रकाश शाहहरू प्रदेश सरकारको कुरा गरिरहेको। अब यहाँको चाहिँ स्थानीय निकायहरू के गरेर बसिरहेका छन्। यहाँका प्रतिनिधि सभाका सांसद मलाई लाग्छ लेखराज भट्टजी हुनुहुन्छ, जो अहिले आफै के त्यो मन्त्री हुनुहुन्छ, वाणिज्य तथा आपूर्ति मन्त्री होइन। यतै अर्का एकजना मन्त्री पनि हुनुहुन्छ, श्रम मन्त्री, यतै नजिक नजिकका कुन निर्वाचन क्षेत्रका हुनुहुन्छ, यो हो कि पल्लो हो।
भनेपछि यस्ता घटनाहरू घट्दै गर्छन्, हामी हेर्दै गरौँ भन्ने कुरा हजुरको।
होइन, हेर्दै गर्छन् नभन्नु न, हामीले कहाँ यो हामीले के गर्ने त? अनि हामीले चाहिँ यो एउटा आवाज उठाउने बित्तिकै हामीलाई तिनीहरू गिरफ्तार गर्न तयार हुन्छन् होइन। लिपुलेख लिम्पिया धुरा कालापानीको बारेमा आवाज उठायो भने हामीलाई गिरफ्तार गर्छन्, एमसिसीको विरोध गर्यो भने गिरफ्तार गर्छन्, महँगीको विरोध गर्यो भने गिरफ्तार गर्छन्। हाम्रो आग्रह के हो भने यदि सत्तामा दम, इथिक्स र नैतिकता छ भने यी अपराधीहरूलाई गिरफ्तार गरून् न, यिनीहरूले एरेस्ट गरून् न, बलात्कारीहरूलाई, निर्मला पन्तका बलात्कारीलाई गिरफ्तार गर्नु पर्यो। यहाँ चाहिँ अनुसन्धान गर्नु पर्यो। हाम्रो सरको कृष्ण भुसाल सरको चाहिँ अपराधीहरूलाई छोप्नु पर्यो क्या। त्यसकारण यो सत्ता भनेको आफै रेपिस्ट, आफै फासिस्ट, आफै चाहिँ हत्यारा सरकार हो क्या। र जसले न्यायालय, प्रहरी प्रशासन, कानुनहरूलाई पनि हत्यारा, बलात्कारी, अपराधी बनाइरहेको छ। यो सत्ता चेन्ज हुन्छ र न्यायालय अदालतहरू पनि चेन्ज हुन्छ। जनताको कुरा सुनवाई गर्ने ठाउँ हुनु पर्यो। लोकतन्त्रमा जनता मालिक हो, केपी ओली मालिक होइनन्, लेखराज भट्ट मालिक होइनन्। तपाईँ हामी भने मालिक हो। हामीले चुनाएर पो तिनीहरू चाहिँ प्रधानमन्त्री भएका हुन् त। तपाईँहरूले भोट हालेर पो यहाँ लेखराज भट्टको कोले गौरीशङ्कर चौधरीले जित्या हो। जनताले भोटै नहालेका भए जित्थे त। त्यसकारण न्याय तपाईँले देशैभरिको, यहाँ हामीले त कृष्ण सरको यहाँ आएर पो कुरा गऱ्यौँ, यो त देशैभरिको पीडा हो नि त। यहाँ मान्छेका मुखमा एक सिट छ्यापिएका छन्, नाबालिका बलात्कारीहरू मारिएकै छन्।
लेखराज भट्टले त एकचोटि आएर मलाई सोध्नु भएको पनि छैन। भोट माग्दाखेरि भित्र आएर माग्नुभयो, कोठाभित्र आएर ल म्याडम हुन्छ सर भनेर, सर त्यति नजिकको मान्छे हुनुहुन्छ लेखराज भट्टज्यू, तर एकचोटि म्याडम कस्तो भयो के भयो, एकचोटि एक वर्ष भयो अहिलेसम्म आएर एकचोटि पनि सोध्नु भएन।
त्यस्तो चाहिँ छ। त्यसकारण हामी त हेर्नुहोस् यो सत्तालाई, यो न्यायालयलाई विशेषतया मान्दैनौँ। अलिअलि न्यायालय र प्रहरी प्रशासन स्वतन्त्र हुनुपर्छ, त्यो जनताको हुनुपर्छ। तपाईँहरू चाहिँ यो केपी ओलीका कठपुतली वा प्रचण्डजीका कठपुतली होइन, देउबाजीको इसारामा चल्ने मान्छे होइन। प्रहरी प्रशासन, न्यायालय, अदालत भनेको त्यो जनताको करबाट तपाईँहरूले तलब भत्ता खाने हो। तपाईँहरू राजनीतिक दल र पार्टी पनि होइन भनेर बारम्बार भनिरहेछौँ। अब उहाँहरूको पनि तालमाल त्यही देखिन्छ भने उहाँहरूमाथि पनि हामीले त प्रश्न उठाउँछौँ। यही लडाइँमा चाहिँ अहिले हामी छौँ। अब हामी भनौँ न होइन, सेम्पेथिकल्ली रूपमा, अब नैतिक रूपमा हामी तपाईँको पक्षमा छौँ। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ सबैजना, यहीँको कैलाली जिल्लामा यहाँको धेरै साथीहरू हामीसँग जोडिनु भएको छ, जस्तो
यहाँ प्रहरी प्रशासनको बारेमा केही भनिदिनु, यो कैलाली जिल्लाको लागि अपिल गरिदिनु।
उहाँ हुनुहुन्छ, सबैजना यहाँ हुनुहुन्छ, उहाँहरू तपाईँको सँगै साथ दिएकै छन्, हाम्रो साथीहरू नै हुन् होइन। हामीले अब त काठमाडौँ हुँदाखेरि यहाँको न्युजहरू सेयर गर्ने, बोल्ने हो, जस्तो अहिले आयौँ न्याय दिनु पऱ्यो बोल्ने, र यहाँको प्रहरी प्रशासनले पनि चुस्त दुरुस्त छानबिन गरोस्, निर्देशन दियोस् होइन। अहिले आइजिपी हुनुहुन्छ शैलेश थापा, उहाँको कार्यकालमा प्रहरी प्रशासनलाई कतिको चाहिँ एक्टिभ बनायो भन्ने कुरा पनि डिपेन्ड हुन्छ, भर पर्छ। अर्का गृहमन्त्रीजी त 6 महिना मात्रै होला क्या र गइहाल्छु भन्ने होला उहाँलाई। न्याय चाहिँ पाउनुपर्छ, तपाईँहरू लाग्नुहोस् होइन। अब यसरी यसको कानुनी प्रोसेस के छ त्यतातिर पनि जानुपर्छ। अहिले हामी छलफल गरौँला। जस्तो प्रहरी प्रशासनले रिपोर्ट सार्वजनिक गरेन भने भोलि अदालत जाने कुरा पनि हुनसक्छ प्रहरी प्रशासनकै विरुद्धमा पनि, त्यो पनि प्रोसेस छ कि कानुनी रूपमा। त्यो डिटेल बुझेर चाहिँ कम्युनिकेसन गऱ्यो भने मलाई लाग्छ काहीँ न काहीँ कोही न काहीँ आजका प्रहरी प्रशासन पो छानबिन नगर्लान्, एक वर्ष पछाडि आउने अर्को कोही त राम्रो काबिल अफिसर आउन सक्छ नि त, उसले त छानबिन गर्ला नि त, कोही त जनताप्रति उत्तरदायी होला नि प्रहरी प्रशासनभित्र पनि।